काठमाडौँको सबैभन्दा व्यस्त व्यापारिक क्षेत्र। दिनभर मानिसको भिड, सवारी साधनको भिडले भरिने यो सडकको किनार अचेल नयाँ देखिन्छ। हिजो यही सडक ओहोर दोहोर गर्ने नजरलाई यी नयाँ लाग्न सक्छन्, तर यो सडक पुरानै शैलीमा फर्कँदैछ। कालो र सुनौलो रङमा सजिएका यी ल्याम्पहरू न्यू रोडका पुराना सहरमा देखिने सडक बत्तीको शैलीबाट प्रेरित देखिन्छ। यसले उज्यालो मात्रै नभई सडकको पहिचान नै बदल्ने प्रयास गरिरहेको छ। इन्द्रचोकदेखि जुद्ध शालिगसम्म सडक किनारमा राखिएका यी भिन्टेज स्ट्रिट ल्याम्पले पुरानो काठमाडौँलाई नयाँ सौन्दर्य थपिदिएको छ। रातको करिब 8:30 बजेको समय। भिड बिस्तारै कम हुँदै जाँदा यी ल्याम्पहरूको सौन्दर्य अझ निखारियो। पछिल्ला केही वर्षदेखि काठमाडौँ महानगरले विश्व सम्पदा सूचीमा रहेको हनुमान ढोका, बसन्तपुर क्षेत्र र त्यससँग जोडिएको इन्द्रचोक न्यू रोड क्षेत्रलाई व्यवस्थित बनाउने अभियानकै अर्को कडी हो यी ल्याम्प। पहिले सडक किनार अव्यवस्थित पार्किङले भरिन्थ्यो। काठमाडौँ महानगरपालिकाले यो क्षेत्रको सौन्दर्य फर्काउनमा जोड दियो। अव्यवस्थित पार्किङ हट्यो, घरहरूलाई एउटै सेतो र हरियो रङमा सजाइयो। त्यसपछि परम्परागत शैलीका साइन बोर्ड पनि राखियो। आज स्ट्रिट ल्याम्प राखिएको यही खण्ड काठमाडौँको ऐतिहासिक केन्द्र हो। जुद्ध शालिग क्षेत्रबाट सडक उत्तरतर्फ बढ्दै इन्द्रचोक पुगिन्छ। इन्द्रचोक शताब्दीौंदेखि काठमाडौँको व्यापारिक मुटु हो। यहाँबाट असन, मखन, किलागल, हनुमान ढोका, बसन्तपुर र मरुज जस्ता पुराना बस्तीहरू जोडिन्छन्। राणा शासनपछि पनि यही सडक राजधानीको सबैभन्दा व्यस्त व्यापारिक गलियारा रह्यो। अहिले सडक आधुनिक त देखिन्छ, तर प्रयास उही नै छ, काठमाडौँको पुरानो पहिचान फर्काउने।